आजको यस भिडियोमा हामी टेक्निकल एनालाइसिसको सेगमेन्टमा चाहिँ हामी थ्री व्हाइट सोल्जर प्याटर्नको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। यो प्याटर्न कसरी फर्म हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। यो प्याटर्नले चाहिँ कस्तो कस्तो कुरामा काम गरेको हुन्छ भन्ने कुरा हेर्छ। थ्री व्हाइट सोल्जर भन्नाले 3 दिनसम्म लगातार बढेको हरियो क्यान्डल भएको क्यान्डललाई चाहिँ हामी थ्री व्हाइट सोल्जर भन्ने गर्छौँ। यो क्यान्डलले चाहिँ के इन्डिकेट गर्छ भने हाम्रो बजारको डाउन ट्रेन्ड सकिएपछि चाहिँ अब अप ट्रेन्ड माथि जान सुरु हुँदैछ भन्ने कुरा यो क्यान्डल स्टिकले चाहिँ सङ्केत गर्छ। यो चाहिँ सामान्यतया हाम्रो ट्रेडिङहरूमा चाहिँ इन्डिकेट भइरहेको हुन्छ। यो प्याटर्नमा चाहिँ मैले अघि पनि भने तिनवटा हरियो क्यान्डल बनेको हुन्छ, जुन चाहिँ बुलिसबाट सुरु हुन्छ। पहिलो क्यान्डल चाहिँ जस्तो डाउन ट्रेन्ड सकिएपछिको कुरामा चाहिँ यो फर्म हुन्छ भन्न खोजेको छ। जस्तै यहाँ सकियो भने यहाँदेखि एउटा क्यान्डल बन्यो होइन, पहिलो क्यान्डल चाहिँ लामो र अलि हरियो टाइपको हुन्छ। अनि दोस्रो क्यान्डल भनेको चाहिँ पहिलो क्यान्डलको नजिकैदेखि चाहिँ यो क्यान्डलहरू फर्म भएको हुन्छ। जस्तै यो क्यान्डलहरूमा नजिकैदेखि यहाँ यसको बडीनिरबाट नै, यहाँदेखि यसको बडीनिरबाट नै अर्को सेकेन्ड क्यान्डल फर्म भयो। यो क्यान्डल पनि लामो हुन्छ होइन, लामो पनि हुन्छ अनि हरियो हुन्छ। तेस्रो क्यान्डल भनेको चाहिँ अब दोस्रो क्यान्डलको बडीभित्रबाट भन्नाले दोस्रो क्यान्डलको बडी भनेको यो बडी भयो, यसको भित्रबाट यहाँ अर्को क्यान्डल फर्म भयो। यो क्यान्डललाई चाहिँ हामी थ्री व्हाइट सोल्जर भन्छौँ। र तिनवटै क्यान्डलको बडी हेर्नु त लामो छ नि होइन, हिजोको डोजीको जस्तो छोटो छैन नि त। यसरी यहाँ हेर्नु एमा रहेन रहेछ र यहाँ हेर्नु लामो छ नि होइन, यसको बडी लामो भएको कुराहरू लाई चाहिँ हामी थ्री व्हाइट सोल्जर भन्छौँ। यसमा चाहिँ के कुरा यसले सङ्केत गर्दछ भन्ने हामीले चाहिँ स्ट्रङ बाइङ प्रेसर आएको कुराहरू यसले देखाउँछ, बाइङ प्रेसर स्ट्रङ छ भन्ने कुरा यसले देखाउँछ। अनि ट्रेन्डहरू चाहिँ रिभर्सल हुन सक्ने भनेको जस्तै यहाँ अब यहाँ घटेको ट्रेन्डलाई बियरिस भन्छ भने बढिरहेको ट्रेन्ड रिभर्सल भयो, बुलिस ट्रेन्डमा आयो, मार्केट पनि प्राइस पनि बढ्यो भनेको छ। अनि अर्को कुरा बजारमा चाहिँ बायरहरूको कन्फिडेन्ट एकदमै बढ्यो, बायरहरूले चाहिँ कन्फिडेन्टली नै बाई गरेको कारणले नि त हरियो क्यान्डल फर्म हुने हो। यस्तो यस्तो बडीहरू ठुलो बडी भएको कन्फिडेन्ट जहाँ बेचिरहेको छ त्यहाँ उसले किनिरहेको भएर नि त यो प्याटर्नहरू फर्म हुने हो भन्ने कुरेको छ। अनि यसमा चाहिँ हाम्रो कस्तो भनेको थ्री व्हाइट सोल्जरहरू चाहिँ बाइङमा चाहिँ कस्तो हुन्छ भनेको चाहिँ धेरै समयसम्म घटिरहेको स्टकहरू किन्नु, त्यस पछाडि सपोर्ट एरियानिर भएको स्टकहरू किन्नु भनेको हो। त्यस पछाडि अझ हाई भोल्युम बनाएर यो प्याटर्न बन्यो भने चाहिँ एकदमै राम्रो, तपाईँले म्याक्सिमम् रिटर्न पाउनु सक्नुहुनेछ। र हजुरहरूलाई आजको भिडियो थ्री व्हाइट सोल्जर एकदमै छोटो क्यान्डल स्टिक भएको कारणले गर्दा हामीले छोटै तरिकाले एक्सप्लेन गऱ्यौँ र कम समयमै हामीले यसलाई एक्सप्लेन गरेर सकिसकेका छौँ। यसरी तपाईँले क्यान्डल स्टिक अध्ययन गर्नुभयो भने तपाईँले चाहिँ ट्रेडिङमा चाहिँ घाटा खाने सम्भावना न्यून हुन्छ र तपाईँले प्रोफिटलाई म्याक्सिमाइज गर्नलाई अझ बढी अध्ययन गर्नुभयो भने तपाईँलाई धेरै धेरैभन्दा धेरै फाइदाहरू हुन्छ है। यी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्दछ। र अर्को कुरा भनेको के हुन्छ, थ्री व्हाइट सोल्जरमा चाहिँ व्हाइट सोल्जरहरू जति राम्रो छ बुलिस क्यान्डलहरूमा चाहिँ उसले बुलिसतिर सङ्केत गरिरहेको हुन्छ र माथि जान्छ भन्ने कुरा हो। अनि अब हामीले चाहिँ यसमा कस्तो कुरामा चाहिँ बढी ध्यान दिने भन्दा चाहिँ धेरै माथि प्राइस पुगेपछि चाहिँ यो फल्स सिग्नल पनि बन्न सक्छ भन्ने खोजेको। जस्तै यहाँ माथि प्राइस पुगेर यहाँ तिनवटा क्यान्डलहरू पनि बन्न सक्छ यहाँ होइन, यसरी डाउन ट्रेन्ड देखाइदिन्छ, यो गोल्डकोमा चाहिँ भएन होइन। अनि त्यसरी चाहिँ लो भोल्युममा बनेको प्याटर्नहरू, भोल्युम थोरै आएको प्याटर्नहरूमा चाहिँ यो थ्री व्हाइट सोल्जरप्रति हामी भर पर्नु हुँदैन। र इन्डिकेटर आरएसआई इन्डिकेटरहरूमा चाहिँ विशेष गरी आरएसआई भोल्युम र सपोर्ट रेसिस्टेन्स भन्ने कुरा चाहिँ हामीले मजाले हेर्नुपर्छ। अब रेसिस्टेन्समा गएर बाई गऱ्यो भने त घाटा खायो, सपोर्टमा गएर बाई गऱ्यो भने नाफा भयो उसलाई होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, जसले गर्दा अब रिटर्न म्याक्सिमाइज होस् भन्ने कुरा। बाई इन्ट्री भनेको कसरी हो, तेस्रो क्यान्डलहरू चाहिँ हाम्रो बन्द भइसकेपछि हामी बल्ल छिर्नुपर्छ भन्ने कुरा यहाँ कन्फर्मेसन यहाँ देखाइदिन्छ होइन, तेस्रो क्यान्डल पछि। अनि त्यस पछाडि अझ अर्को क्यान्डलले चाहिँ हाम्रो हाई ब्रेक गर्दै गयो, यहाँदेखि हाई ब्रेक बन्दै गयो भने त अझ राम्रो हुन्छ, यहाँ बनिन्छ होइन। यसरी हेर्छ। अनि स्टप लसहरू चाहिँ हाम्रो यो क्यान्डलभन्दा लोमा गयो भने, यो यहाँ किनेको योभन्दा लोमा गयो भने स्टप लस गर्न सक्छौँ र टार्गेट भनेको हामीले रेसिस्टेन्समै लाउने हो। रेसिस्टेन्समा टार्गेट लगायो भने फाइदा हुन्छ र यसको हाम्रो रिस्क रिवार्ड रेसियो लगभग लगभग 1:2 भनेको तपाईँले 100 रुपियाँ लगानी गरेर 200 रुपियाँसम्म रिटर्न पाउन सक्ने। नेप्सेमा चाहिँ अलि हुँदैन होला होइन, अरू छोटो थोरै स्टक भएको कम्पनीहरूमा। अनि त्यस पछाडि हामीले हेर्छौँ भने लगातार 3 दिनसम्म बढेको क्यान्डललाई चाहिँ हामीले अब अन्तिम समयमा आएको छ। 3 दिनसम्ममा लगातार बढेको क्यान्डलहरूलाई चाहिँ हामीले के भन्छौँ, थ्री व्हाइट सोल्जर भन्ने गर्दछ। यसमा चाहिँ सेलरहरू पुरै दबिएका हुन्छन् बायरको अगाडि, बायरहरूको अगाडि उनीहरू चल्न सक्दैनन्, जसले गर्दा तपाईँको यसको बडीहरूको क्यान्डल पनि ठुला ठुला बनेको हुन्छ र अब के गर्छ यसले बजार चाहिँ माथि जाने कुरा चाहिँ सङ्केत गरिरहेको हुन्छ। यो कुराले गर्दा तपाईँ हामीलाई चाहिँ अब डिसिसन लिन सजिलो हुन्छ। र हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा भिडियोमा कमी कमजोरीहरू छन्, हामीले त्यसलाई अवश्य पनि सुधार गर्नेछौँ र कमी कमजोरी भएका कुराहरूलाई पनि सुधार उन्मुख तरिकाले लगेर हजुरहरू सामु फेरि थप नयाँ भिडियोहरू लिएर आउनेछु। र अर्को कुरा भनेको हरेक कुराहरूमा टेक्निकल एनालाइसिसमा चाहिँ प्रोबाबिलिटीको कुरा हुन्छ, 100% एक्युरेसी भन्ने कुरा हुँदैन। जो मान्छेले यही इन्डिकेटर बनाएको छ त्यही मान्छेको पनि एक्युरेसी हुँदैन। यो चाहिँ उसले प्रोबाबिलिटीमा उसले अध्ययन गर्दा गर्दै यतिसम्म चाहिँ हाम्रो पैसा बचाउन सक्ने तरिकाहरू चाहिँ सिक्ने हो। यसमा 100% एक्युरेट, 100% जानेको भन्ने कुरा हुँदैन। त्यो कुरामा चाहिँ हरेक युट्युबरहरूले, हरेक जो मान्छेले यस्तो कुराहरू सिकेर हुन्छ त्यसले चाहिँ भन्नुपर्दछ। धेरै मान्छेहरूले चाहिँ भन्नु हुँदैन, त्यस्तो गरेर चाहिँ नयाँ मान्छेहरूलाई यहाँ गएर फसाउनु हुँदैन। हामीले चाहिँ जति राम्रोसँग फाइनेन्सियल लिट्रेसीको कुराहरू अरूलाई भन्यो, तपाईँहरूको नलेज पनि त्यति नै राम्रोसित इम्प्रुभ हुँदै हुँदै गयो भने तपाईँले त्यो नलेज अर्कोलाई सिकाउनुहुन्छ, अर्कोलाई सिकाउँदा तपाईँले धेरै मान्छेलाई चाहिँ प्रभाव पार्न सक्नुहुन्छ र उनीहरूलाई पनि आफूले जानेको कुरा सिकाउनु भयो भने उनीहरूको पनि केही स्किल सेटहरू चाहिँ बढ्छ भन्ने कुरा मात्रै हो। यी कुराहरूमा प्रोबाबिलिटी जस्तो हो। त्यही भएर आजको लागि यति नै। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस् एवं व्यस्त रहनुहोस् र आफ्नो समयलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोस्। समय जतिको महत्त्वपूर्ण कुरा यो संसारमा केही नै छैन। आजको समय भोलि हामीले पाइँदैन र त्यो समयलाई हामीले सही ठाउँमा युटिलाइज गऱ्यौँ भने हाम्रो जीवन भोलिको भन्दा आज पक्कै पनि सहज हुनेछ। यही कुरा हो। हस् त, धन्यवाद।